राजा ज्ञानेन्द्रलाई दाजु मारेको आरोप, मूर्ति चोरेको आरोप हैन, आज बिहानसम्म लाउँदैछन्, रसलीला गरे, यी जम्मै कुराहरू लाउँदैछन्। जति नकारात्मक कुराहरू गर्यो त्यति राजालाई सकारात्मक भए। आज प्रचण्ड गनाइरहेछ आरोप लाउने। 15 गतेको आन्दोलन पछाडिको चैतको 20 गतेसम्ममा यहाँ देश दुई भागमा विभाजित हुन्छ, एउटा गणतन्त्रवादी र अर्को राजावादीहरू अथवा राजासहितको। भ्रष्टाचार पीडितहरू एउटा समूहमा र भ्रष्टाचारीहरू एक ठाउँमा हुनेछन्। सत्कर्म नभइकन चित्त शुद्ध हुँदैन, चित्त शुद्ध नभइकन उत्साह हुँदैन। अब यिनीहरूसँग सत्कर्मै छैन, म शान्तिको त करे परे आफ्नो कहाँ हो कहाँ हो नि। शेरचन्द ओलीहरूको अवसानको अवस्था आयो, यिनीहरू उत्तरार्धमा पुगे, यिनीहरू अस्तायचलमा पुगे र यहाँ नयाँ केही उदय हुनेवाला छ, त्यो उदयको प्रतीक्षा गर्नु। तपाईँको जिउभरि लुतो आयो, अँगारी कुटेर लाउँदाखेरि चर्याउँछ, नलाउने अँगारीले चराउँछ भनेर लुतो निको पार्नु परेन। यहाँ लुतो नआएको भएदेखि हामीलाई औषधि नै चाहिँदैन थियो त। शेरचन्द ओलीले त जनतालाई हरक्षण पीडा दिएको छ त। सन्तानै नभएको एउटा फटालाई त्यो कम्बोडियामा लिएर गएर लगानी गरेर अझै कमाइ खानु परेको छ। अहिले खाने काहीँ कोही छैन। त्यो ककसका सन्तान कहाँबाट आएका हुन् बा भनेर भने भला ती झड्केलालाई तिनीहरूको संरचना भ्रष्टाचार गरेर भ्रष्टाचारीहरू संरक्षण गर्नु परेको छ। राज्यको प्रधानमन्त्री छ। 17,000 मान्छेलाई मारिदियो, जनताको जिउमा छर्रा छ अझै। ती 17,000 परिवारको 1700 जनाको पनि परिवारले ओहो क्रान्ति गरेर मेरा परिवारको सदस्यता क्षति भयो, तर त्योभन्दा हामीलाई क्षतिपूर्ति चाहिँ राम्रै आयो है भन्ने अनुभूति कहीँ गरायो त त्यसले? परिवार उतार्नेदेखि सिवाय कहीँ केही गर्यो, त्यसको वायु उतार्नलाई मारे मान्छे, त्यसको परिवारको वायु उतार्न मारे, त्यो प्रचण्डे भन्ने ज्यान माराको सन्तान उतार्नका निम्ति त्यो 17,000 मारे। त्यो फटाले 3 पटक मन्त्री भयो, प्रधानमन्त्री, अरू अहिलेका देउबा ओली यी सबैलाई गरेर 9 चोटि अरूलाई प्रधानमन्त्री बनायो। हरेक पटकको सम्झौतामा यसले माओवादीका एजेन्डामध्ये दुईटा मात्रै कार्यान्वयन गराइदिएको थियो भने यो महान नेता हुन्थ्यो देशमा, हाम्रो आशाको केन्द्र हुन्थ्यो। यो मुक्तियाबान छोरो आशाको केन्द्र बन्थ्यो। रिस उठ्या त्यसमा हो। यसले त्यो नगरेर छोराछोरी हुर्काउन थाल्यो शेरचन्द्र ओली भने।
त्यो त बुद्ध सर।
तपाईँको त यी मरेको दिन छ नि। क्यान्सर पीडितले कराउँदा कराउँदा सास गइदिएदेखि सुख पाउँथे भनेर वरिपरि बसेका मान्छेले कस्तो गाह्रो भयो, सास गइदिए कति सुख हुन्थ्यो भन्छन् नि। यिनको सास गइदिए सुख हुन्थ्यो क्या, सास गइदिए खुसी हुन्थ्यो। यिनले त्यो व्यवस्थापन गरिछन्, हेरेको छ। अनि अब बीपी मार्ग जाइकाको सहयोग, अर्नीको राजमार्ग चाइनाको सहयोग, हिन्दुस्तान, जर्मन, रसिया होइन अमेरिका, महेन्द्र राजमार्ग, पृथ्वी राजमार्ग तिनै छन्।
चाइनाको।
यी सबै देशहरू अर्का देशले बनाएको र पञ्चायतकालका ट्र्याकहरू हुन्। अहिले चौडा हुँदै गरेको तपाईँले देख्नुहुन्छ बाटो हिँड्दाखेरि, लाग्ने भन्दा दुगुना खानी गरी बनाए चौडा गरिएको छ। वर्षौँ त्यहाँ झुलाएर छारो धुलो जनतालाई खुवाउने, पेट्रोलियम पदार्थको अधिक वितरण गराउने यो नीति बोकिया छ। एकजना नेपालीलाई 1,50,000 पुग्यो। मैले नेपालीको सङ्ख्या 3 करोड गन्दैन, 2 करोड 80 लाख गन्छु म। 2 करोड 80ले भाग गर्दा 1,50,000 पुग्यो। सबै 3 करोडले भाग गर्छन्। अस्ट्रेलियाको पिआरले हाम्रो ऋण तिर्दिन्छ, अमेरिकामा गएर सिटिजनसिप लिइहाले नेपालको राष्ट्रिय ऋणको बोझ बोकिया छ, त्यसो भाग कटाउनु पर्दैन। धरहरा बनायो 1 अरब रुपियाँ कप खायो होइन त्यसले। सुधीर बस्नेतले त्यहाँ घर बेचे, त्यो फ्ल्याट 75 लाख रुपियाँमा एउटा फ्ल्याट, चारवटा एक तलामा चारवटा फ्ल्याट हुन्छ अपार्टमेन्ट। सरदर राख्नुहोस्, एउटा फ्ल्याट नेपालमा 75 लाखमा मजाले बिक्री गर्दाखेरि नाफा हुन्छ बनाएर बेच्नेलाई। 25 त एक तलामा 3 करोड आयो, पाँचवटा घर त्यहाँको बेच्दाखेरि के हुन्छ? 3 खरब 75 अरब रुपियाँ पैसा पाँचवटा, त्यहाँ पाँचवटा छ धरहरा, 340 करोडको त्यो चुच्चो ओलीको भागमा कति? विश्वमा धेरै कम देशमा मात्र राजा पाइन्छ। ती देशले जनताको लोक कल्याणकारी काम गरेर त्यहाँका जनताहरूले अहिलेसम्म दुःख पाएका छैनन्। सबैभन्दा तानाशाह देखिएका लेटेस्ट जनता छोरालाई देशबाटै लखेटेर भित्र फर्किन नदिएको भुटानी सम्राट, उसले त पर क्यापिटा इन्कम पनि एसियन मापदण्डमा पुर्याएको छ, जनताको शिक्षा र स्वास्थ्यको जिम्मा लिएको छ। नेपालीहरू गएर बारीको पाटो बनाइदिएर बनेको देश हो त्यो त लोक कल्याणमा त्यतिसम्म गरेर देशको विकासलाई त्यो चरम अवस्थामा पुर्याएको छ भने यो नेपाल के हो? अनि राजा आउँदा यी काम गरेन भनेदेखि राजा हामीले सक्रिय राजालाई त 14 महिना 21 दिनका दिन फालिदिए मान्छे हौँ। 14 महिना 21 दिनमा फाले। खड्गप्रसाद गिरीले भाइको छोराले औतालीमा आफू मरे पछाडि स्वत उसका नाममा जाने, औतालीमा जाने भयो भनेर पहिल्यै आफ्नै नाममा ट्रस्टमा राखेर मरे पनि यो भाइका छोरालाई पनि दिँदा म आफै बस्छु मरेपछि पनि, हाम्रो बुढाबुढी नै बस्ने होइन। खड्गप्रसाद राधिका ट्रस्ट भनेर बालकोटको घर जिम्मा लाएर राखेको छ। यहाँ त मरे पछाडि त छोड्दैन भन्ने अपराधीहरूको ठाउँमा अर्कालाई भन्ने।
सम्पूर्णमा नमस्कार। अहिले पछिल्लो राजनीतिक घटनाक्रम अनि राजाको सक्रियता र भारतमा रहनुभएकी परराष्ट्र मन्त्री आरजु देउवा राणा, उहाँको यिनै यिनै विषयमा हामी कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ अर्थविद बोधराज नेउपानेजी, देशभक्त व्यक्तित्व। स्वागत छ तपाईँलाई।
हजुर नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम।
अहिले पछिल्लो समयमा देशको विकराल अवस्था छ, देश सङ्कटमा छ। राजाले देश बचाऊ, अब मलाई साथ दिनुहोस् भन्दै आह्वान गर्नुभएको छ। यो अवस्थालाई कसरी लिनुभएको छ?
यो त अवस्था तपाईँलाई थाहा छँदैछ। अवस्थामा कसै न कसैले बोल्नै पर्ने थियो। बोल्ने मान्छे कोही नभेटे पछाडि छोडेर गएका राजाले ठिकै छ, यो देशको माया लाग्यो मलाई, मलाई साथ देऊ, म बनाउँछु देश भन्नु, यति हो।
त्यही त अब राजा देश दौडामा भइरहँदा विभिन्न धार्मिक पीठहरूमा गएर शरण मागिरहँदाखेरि देश र जनताका उन्मुक्तिका लागि नै मैले भगवान्सँग माग्ने गर्छु भनेर अभिव्यक्ति पनि दिनुहुन्थ्यो। अहिले त पुरै देश दौडामै हुनुहुन्छ।
एकदम। तपाईँले हिन्दू धर्ममा भगवान् छैनन् होइन, यो ढुङ्गालाई किन पूजा गर्ने भन्थे नि। आस्था र निष्ठाका साथ होइन अगाडि बढ्ने हो भनेदेखि भगवान्ले त्यो ठाउँमा पुऱ्याउँछन्, आएर आशीर्वाद दिँदैनन्। मलाई थाहा छ, मैले अहिले जन्मेदेखि अहिलेसम्म धेरै पटक पशुपतिनाथको दर्शन गर्न गएको छु। धेरै पटक मैले के के मागेँ समयअनुसार। अहिले त सजिलो छ, सबैलाई राम्रो होस् भन्छु, त्यस पछाडि मलाई नै हुन्छ भन्ने थाहा छ मलाई होइन। आजभोलि त माग्दिनँ, कहिल्यै पनि पाइस भनेको थिएन, तर अहिलेसम्म शान्तिले आनन्दले खुसी साथ हिँडेको छु। कसको then? हिजो राजा ज्ञानेन्द्रलाई दाजु मारेको आरोप, मूर्ति चोरेको आरोप होइन, आज बिहानसम्म लाउँदैछन्, अझ कति लाउने हुन्, लाउँदैछन्।
अहिलेसम्म लाउँदैछन्।
दारू खाए, रसलीला गरे, यी जम्मै कुराहरू लाउँदैछन्। र जति नकारात्मक कुराहरू गर्यो त्यति राजालाई सकारात्मक भइरहेछ। आज प्रचण्ड गनाइरहेछ आरोप लाउने होइन। उनीहरूलाई आरोप, सानो एउटा आरोप खपिसक्नु भएको छैन। हिजोको जाबो 25 करोड रुपियाँ पैसा होइन, त्यो कुन चाहिँ हङकङवालाको हो कि महरा अन्तर्गत पऱ्यो कि न त्यो के अरे त्यो दिपेश पुन अन्तर्गत पऱ्यो कि नन्दकिशोर पुन अन्तर्गतको हो कि चाइनातिर गएको भए पछाडि कम्युनिस्टको बढी हुने सम्भावना प्रोबाबिलिटी बढी हुन्छ। वर्षमान 24 क्यारेटको हो कि त्यो पैसा सुन किन्नै लया पैसा भनेदेखि त यिनीहरू मध्येका कसैका होलान् होइन। त्यस पछाडि गएर अब हङकङतिर दुबईतिर गएको भए एमालेको हुन सक्थ्यो होइन। भनेदेखि यी सुन किन्ने पैसाहरू यी आए, यिनीहरूमा यिनीहरू आफू मुछिया छन् होइन। त्यो ड्राइभर पक्राउ परेको छ, साहु पक्राउ परेको छैन भनेपछि अहिले यिनीहरूलाई सानो एउटा घटना पनि यिनीहरूकै थाप्लामाथि थुप्रिन्छ र जति आरोप लाउँदाखेरि पनि त्यति समर्थक जोडिन्छन् राजा ज्ञानेन्द्रपट्टि। भनेपछि अब भन्नुहोस्, राजाले होइन समय समयमा पूजा पाठ र मन्दिरहरूमा शक्तिपीठहरूमा दर्शन गरेको त्यो उपलब्धि आएको होइन। घोग्र्याराहरूले निकालेको, दुनियाँदारी मुख छाडेको, त्यस पछाडि गएर छोड्दै गर्दा कोही साथमा नरहेको हो, एक्लो भएको मान्छेलाई आज हेर्नुहोस् त साथ कतिको हो। भने पछाडि अब धर्ममा विश्वास गर्दिनँ भन्ने, कर्म गर्नुहोस् न, धर्मले फल निकाल्छ त होइन, आएको छैन भनेदेखि अब यो उपलब्धि त्यो हो। अब सम्भवतः अब उनी सबै कार्य जे सकेर अब गोरखनाथको बाबाको मन्दिरमा जाँदैछन्। भोलि नै उनको यात्रा, भोलि गोरखनाथ गएर पर्सि 9 गते फर्किने कार्यक्रम छ क्यारे होइन। त्यो कार्यक्रम छ, हेर्नु होला तपाईँले त्यो वातावरण।
धर्मले कतिसम्म थेग्दो रहेछ भने धर्मो रक्षिति रक्षत, धर्मको रक्षा गर्नुहुन्छ भने तपाईँलाई धर्मले रक्षा गर्छ।
त्यो त भूतराज सर, अब कुनै बेला नेपाल एकीकरण गर्ने बेलामा पनि पृथ्वीनारायण शाहले गोर्खाबाटै सुरुवात गर्नुभएको थियो। अब राजा नारायणहिटी छिर्नु अगाडि नै यो छिर्ने सन्ध्यामा जसरी अब गोर्खामै गएर एकचोटि पूजाआजा गरेर आएपछि नारायणहिटी प्रवेश गर्नुहुन्छ भन्ने चर्चा छ, यसलाई कसरी लिन सकिन्छ अब?
परापूर्वकालका होइन कुलदेवता त सदाका भए, पितृदेवताहरू त परापूर्वकै भनौँ, अब अरू त सबै काठमाडौँ लिएर आयो, पशुपति पनि जलाइया हुन् होइन, अरू सबैको त आर्यघाटमै संस्कार गरिया हो, गोर्खा त लगिएन। अरू पिता पुर्खाहरू त होइन अन्तिम त्यही हुन्।
भयो नि सुरुवात चरण।
तर उहाँको होइन त्यो गोर्खाको त्यो लेगेसी त्यहाँ कुलको अनि उद्गम स्थानको रूपमा होइन एकीकृत नेपालको उद्गम स्थान भन्नुपर्छ। उद्गम स्थान त लिगलिग कोटबाट सुरु गरेका छन् होइन। त्यस पछाडि गएर त्यो पिता पुर्खाको उसलाई गरेका ठाउँमा पूजा गरेको जसले राम्रो परिणाम दिन्छ, जसले लोक कल्याण पनि गरोस्। राजालाई मात्र राम्रो गर्नुपर्छ भनेदेखि त्यसको अर्थ छैन। राजा भएर आउँदाखेरि जनताको पनि लोक कल्याण गरोस्, लोक कल्याणकारी कामहरू लिएर आउन सक्ने। अब राजालाई तिम्रो कल्याण होस् भनेर चाहिँ भगवान् के गोरखनाथले आशीर्वाद नदेऊ, तिमीले तिम्रा जनताको कल्याण गर्नु, तिम्रो आफै कल्याण हुन्छ भनेर आशीर्वाद गोरखनाथले दिए भने चाहिँ बहुत राम्रो।
त्यही त अब राजावादी शक्तिहरू निकै सलबलाइरहेको अवस्था छ। राजा फर्काउने फर्काउने भनेर नारायणहिटीका गल्ली गल्लीमा आन्दोलित भइरहेको देख्न सकिन्छ र राजा देश टौडामै हुनुहुन्छ। गणतन्त्रवादीहरू प्रतिकार गर्न सडकमा उत्रिँदैछन्। 15 गतेको जुन आन्दोलन छ तोकिएको छ, यसलाई चाहिँ कसरी निहाल्नु भएको छ?
15 गतेको आन्दोलन राम्रै छ, उपस्थितिहरू हुन्छ, जनताको सहभागिता हुन्छ,
होइन, अब गणतन्त्रवादीहरू त अब एक त्यो त अब एकाएक अब
खाओवादीहरू पनि आउँछन्। गणतन्त्रवादी हुँदैन भने त्यो छोडिदिनु न। अब तपाईँको यो हप्ता भनेको यो एक हप्तामा हुने भनेको चाहिँ के भने नि, यथार्थमा हुने भनेको अबको 15 गतेको आन्दोलन पछाडिको चैतको 20 गतेसम्ममा यहाँ देश दुई भागमा विभाजित हुन्छ, एउटा गणतन्त्रवादी र अर्को होइन राजावादीहरू अथवा राजासहितको, एउटा गणतन्त्र, एउटा किङडम, एउटा मोनार्की, एउटा चाहिँ डेमोक्रेसी होइन, डेमोक्रेसीको यो दुईटामा जान्छ होइन।
राजावादी
अब यो दुईटामा गइसके पछाडि रिपब्लिक र मोनार्कीमा दुईटामा जान्छ, त्यो फ्र्याक हुन्छ, त्यो लगभग एक साता बाँकी रहन्छ, त्यहाँभन्दा बढी एक साताभन्दा बढी रहँदैन। एकदेखि 1.5 हप्ताभित्रमा देश एकैचोटि भ्रष्टाचार पीडितहरू एउटा समूहमा र भ्रष्टाचारीहरू एक ठाउँमा आउनेछन्,
त्यसरी नै दुई धारमा छुटिँदैछ अब।
दुई धारमा छुटिन्छ। पहिलो चरणमा देख्दाखेरि चाहिँ हामीले रिपब्लिक र मोनार्की भनेर छुटिन्छ, त्यसमा जाने बित्तिकै देश करप्टेड र नन करप्टेड, करप्सन पीडितहरू होइन र त्यो भ्रष्टाचार पीडितहरू एकतर्फ र भ्रष्टाचारीहरू एक ठाउँ हुन्छन्। देशले त्यसरी माहौल फेर्नेछ।
भनेपछि अब हप्ता 10 दिनको रेसियोमा एउटा परिवर्तनको सङ्घार देख्न सकिन्छ।
अब त्यो सङ्घारहरू हरेक दिनलाई नयाँ कन्टेन्टहरू, हरेक हप्ताहरू नयाँ नयाँ कुराहरू सुन्नमा आउँछन्। अब
होइन, अब भित्री रूपमा र कोठे बैठकहरूमा गणतन्त्रवादीहरूले अब राजालाई नजरबन्द गराउने, कारवाही गर्ने जस्तो आह्वान गरिरहेको बेलामा त्यो अवस्था सिर्जना होला र?
त्यस्तो त्यो आधार छैन, आउँदैन, त्यो सम्भव पनि छैन। र यिनीहरूलाई यो सडकमा निक्लेको कमल थापाका होइन 200-400 यी राजावादी भनेर निस्किने 2-4 हजार मान्छेको यसले गणतन्त्रको समग्र राज्य सत्तालाई हल्लिने क्षमता होइन यो। यिनीहरूले त्यसरी डराएर काम्न पर्ने अवस्था पनि होइन यो होइन। यस्तो अवस्था आयो भने पछाडि त्यसको प्रतिकार अथवा त्यसका संशोधनका कुराहरू राख्न पर्ने हो। अहिले यिनीहरू उचित कदम चाल्न सक्ने अवस्थामा छैनन्। भ्रष्टाचारले यिनीहरूको दिमागमा होइन त्यो सत्कर्मको कुनै पनि ठाउँ नै छैन होइन। त्यो उसले भने जस्तो भक्तराज आचार्यले गीतमा भक्तराजले गाएको अब लेख त्यो गीतका होइन भजन सङ्ग्रह उनीहरूले गरे कसले गरे त्यो मैले अब हेरिसकेको छुइनँ। त्यसमा भनिएको छ, सत्कर्म नभइकन एक दिन मैले प्रभुसँग सोधेँ कसरी शान्ति मिल्छ भनेर भन्ने त्यो गीत छ, त्यो भजन छ।
हो,
त्यो भजनमा सत्कर्म नभइकन चित्त शुद्ध हुँदैन, चित्त शुद्ध नभइकन उत्साह हुँदैन। अब त्यो अर्को एउटा के शब्द छैन, चित्त शुद्ध नभइकन उत्साह हुँदैन, उमङ्ग के हुँदैन, अब त्यो हुँदैन। उत्साह नभइकन मन शान्त हुँदैन, मन थिर हुँदैन, मन थिर नभइकन शान्ति मिल्दैन भन्ने छ हैन।
हजुर।
सत्कर्म नभई चित्त शुद्ध हुँदैन, चित्त शुद्ध नभइकन हैन मन शान्त हुँदैन, मन शान्त नभइकन शान्ति मिल्दैन। अब यिनीहरूसँग सत्कर्मै छैन, म शान्तिको त परे आफ्नो कहाँ हो कहाँ हो नि।
तर राजा
सत्कर्म भनेको नदीको उद्गम स्थल हैन, हिम नदीहरूको हिमालयमा हो, अरूका पहाडिया नदीहरूको पहाडका हैन लेक लेकमा हो उद्गम स्थल। त्यो उद्गम स्थल पछाडि गएर तपाईँको बन्दरगाह पुग्ने हो शान्ति भनेको हैन। त्यहाँ पनि शान्तले बस्न पाइन्न, समुद्र पनि चलायमान हुन्छ, ज्वार भाटाहरू चलिरहेछन् भनेदेखि त्यस्तै हो यो। यिनीहरूको मन थिर छैन, त्यसकारण यिनीहरूलाई शान्ति छैन र यिनीहरू आत्तिएका यो समूह देखेर होइन, यिनीहरू यिनका दाता विधाताहरूबाट यिनीहरूलाई तिमीहरू सध्य होइनौ भनेर हामीले भनन्जेलसम्म त यिनीहरूले हावामा उडाइदिएका थिए, कसै कसैलाई लिएर गएर जेलमा नि राखिदिएका थिए। अब यिनका दाता र यिनले लुकाएको सम्पत्ति राखेका ठाउँकाले शुद्ध यिनका चोर्या पैसा लिएर आएका हुन् यहाँ भन्ने भइसके पछाडि यिनीहरू सबै ठाउँबाट तिरस्कृत भए। त्यही तिरस्कृत भएको कारणले गर्दाखेरि अनि यिनीहरूले अहिले मनभरि ढ्याङ्ग्रो ठोकेको छ, बसी खप्नु भएको छैन, सही कदम चाल्न सक्दैनन् हैन, गलत गलत कदमहरू चाल्ने, नचाहिँदो बोल्ने हैन, बोल्न पर्ने कुराहरू नबोल्ने, गर्नु नमिल्ने कुराहरू बोल्न त्यो आउँदै नआउने त्यो अवस्थामा पुगेर यो जम्मै गयो भन्ने कुरामा आम जनतालाई अब थाहा भइसक्यो।
त्यो त अब राजनीतिक दलहरूको सोच कहाँ हो कहाँ हो भनिरहँदाखेरि अझ कता कता फेरि राजा आउनु भनेको उही आकाशको फल आँखा तरी मर जस्तै हो, राजा फर्किन्नन् भन्ने पनि त छ नि फेरि।
त्यस्तो त हुँदैन, त्यो भन्न सकिँदैन। कुनै पनि व्यक्ति मोटरसाइकलमा दौडिँदै हिँड्दाखेरि उसले आधाको आधा सेकेन्ड अगाडि पनि म एक्सिडेन्टमा परेर जाँदैछु भन्ने कुरा थाहा पाएको हुँदैन। अप्पर सेकेन्डमा उसको एक्सिडेन्ट पर्छ हो, त्यस पछाडि उखेर जाने हो। कति चाँडो फुटबल गेममा गोल कतिखेर हुन्छ भन्ने कुराको त्यो खेलाडीलाई थाहा हुँदैन, ती छेउमा बसेको किपरलाई थाहा हुँदैन होइन।
ए भनेपछि होइन यो हिसाबले त अब
गोल चाहिँ गेममै हुन्छ होइन, गोल हुने चाहिँ गेममै हो होइन, गेम हुँदाखेरि गोल हुन्छ भन्ने, तर कतिखेर गोल कसरी हुन्छ भन्ने कुरो त्यो न खेलाडीलाई थाहा हुन्छ न गोल किपरलाई।
त्यो त अब यो कुरा गरिरहँदाखेरि फेरि अब राजा फर्किन पनि सक्छन् नफर्किन पनि सक्छन् जस्तो कुरा भइहाल्यो नि होइन र?
एउटा कुरो के भनेदेखि कुनै पनि चिजलाई 100% राख्नु हुँदैन। यो समयसम्म हाम्रो हो, योभन्दा मास्तिरको समय रामजाने हेर्नुहोस् है।
होइन अब राजावादी शक्तिहरूले त यो 2 महिना हाम्रो हो भन्दै हुन्।
त्यो तपाईँको हामीले भविष्य भनेको भविष्य वक्ताहरूले, जसले त्रिकालदर्शी बाबाहरूले, उनीहरूले समेत भविष्य भन्दैनथे, उनीहरूले पनि सङ्केत गर्ने हो, नात्य शुभ दिन आउँछ, होस गर, त्यस पछाडि केही न केही त होला नि, होस गर केही न केही होला नि भने पछाडि त्यहाँ केही असहज परिस्थिति आउनेवाला छ, त्यसलाई होइन होस गरेर हिँडे पछाडि जति जगिन्छौ त्यसबाट उपलब्धि आउँछ भन्ने सङ्केत हो भने नात्य कुनै न कुनै दिन केही हुनेवाला नै छ नि। यति सङ्केत गरे भने त्रिकालदर्शीहरूले यहाँभन्दा बढी बोल्दैनन्। उनीहरूलाई पछिल्लो चरणको कति बजेर कति मिनटमा कसले कसलाई के हेर्ने, फिल्म हेरे जस्तो एकचोटि हेरे फिल्म दोस्रो पटकमा समय बसेर तपाईँले मलाई बताउनुहुन्छ नि, अब यस्तो हुन्छ अब यस्तो हुन्छ भनेर, होइन हो त्यस्तै हो। त्यो त्रिकालदर्शीहरू भनेका तिनले जसले त्यसरी देख्न सक्छ तिनले त्यो पछाडिको क्लाइमेक्स भनिदिँदैन, कथाले के बन्छ भन्ने कुरो बन्दैन। फिल्मै बनाइसक्दाखेरि पनि फिल्म निर्माता आफैले कस्तो बनाऊ भन्ने कुरो कम्तीमा एकचोटि हेर्नुपर्छ। पटकथा त उसलाई बुझिसकेको हुन्छ, चित्त यो हो र अन्तिममा लक्ष्य यो हुन्छ भन्ने कुरो थाहा हुन्छ, तर फिल्म कस्तो चाहिँ बन्यो भन्ने कुरो उसले पनि एकचोटि हेर्नै पर्ने हुन्छ। त्यसकारण भविष्य कसैको काहीँ ऊ भन्न सकिँदैन, ग्यारेन्टी गर्नु हुँदैन। तर अहिलेको माहौल यो निश्चित छ कि शेरचन्द ओलीहरूको अवसानको अवस्था आयो, यिनीहरू उत्तरार्धमा पुगे, यिनीहरू अस्तायचलमा पुगे र यहाँ नयाँ केही उदय हुनेवाला छ।
छ क्या
त्यो उदयको प्रतीक्षा गर्नुपर्ने घडी आयो।
अब जब 14-15 वर्षको जनयुद्ध भयो, 62-63 आयो, त्यस पछाडि फेरि 64मा चुनाव भयो, माओवादीलाई बहुमतले सरकारमा पुर्याए जनताले, त्यस पछाडि पनि फेरि लगातार अब सरकार परिवर्तन हुँदै गरेर यहाँसम्म आइपुग्दाखेरि अब पनि फेरि राजालाई फर्काएपछि चाहिँ फेरि उही प्रचण्डकै हालत पो हुने हो कि भन्ने पनि छ क्या।
कस्तो कुरो गरे तपाईँले? राजालाई फर्काएर राजाले केही नगर्ने भनेको तपाईँको एउटा कुरो के भने नि, अब शेरचन्द ओलीलाई फाल्नु छ, तपाईँको जिउभरि लुतो आयो, अँगारी कुटेर लाउँदाखेरि चर्याउँछ, नलाउने अँगारीले चराउँछ भनेर लुतो निको पार्नु परेन। यहाँ लुतो नआएको भएदेखि हामीलाई औषधि नै चाहिँदैन थियो त। तपाईँको जिउमा लुतो छैन, तपाईँले अँगारी दल्नु पर्ने जरुरत छ र? अँगारीका सेउला कुटेर लाए पछाडि लुतो निको हुन्छ भनेपछि जिउभरि लुतो आएको छ, कना कनाइ गर्नु परेको छ। अनि त्यो कना कनाइ गर्नुपर्ने भए पछाडि अब त्यो कनाउनुभन्दा पनि एकछिन पोल्छ, भतभत पोल्छ, चर्याउँछ होइन, अँगारी लाउँदाखेरि परपराउँछ, काटेर हात फाल्या थाहा छ कि छैन? घुँडामुनि खुट्टामा भएको घाउ क्यान्सरको रूपले पछाडि घुँडामुनि काटेर फाल्या छैन र? खुट्टै नभए के हिँड्नु, के हिँड्नु? अर्काको बैशाखीको भरमा हिँड्नुपर्छ, अर्काको सहाराको भरमा हिँड्नुपर्छ, अथवा बामे सर्नुपर्ने बाध्य हुन्छ। अब त्यो क्यान्सर छोडिदिए मरिन्छ, क्यान्सर फाल्न निम्ति खुट्टै फाल्नु पर्यो। कहिलेकाहीँ यस्ता निर्णयहरू उत्तम हुनेछन्। खुट्टाको क्यान्सर फाल्नलाई घुँडामुनि काटेर फाल्नु धेरै उत्तम हुनेछ। एक पीडा हुने छैन सुत्दाखेरि उठ्दाखेरि, हिँड्ने बेला असहज होला तर पीडा त हुँदैन नि। क्यान्सर भएकोले त मिनेट मिनेट पीडा दिया हुन्छ त। शेरचन्द ओलीले त जनतालाई हर क्षण पीडा दिएको छ त। हो आफ्नो खुट्टो के गर्ने? भ्रष्टाचार यति दबदबामा पुग्यो, यति जनतामाथिको शोषण भयो र राज्य सञ्चालनमा यति काम गर्ने बित्तिकै जनतालाई यति आशावादी हुन्छ र यति चाँडो जनताले साथ दिन्छ, देश बनाउन कति बेर पनि लाग्दैन। त्यो काम नगरिकन विदेशीलाई पोस्ने र विदेशी भन्सारमा खानलाई खाने छोराछोरी नै छैन, सन्तानै नभएको एउटा फटालाई त्यो कम्बोडियामा लिएर गएर लगानी गरेर अझै कमाइ खानु परेको छ। अहिले खाने काहीँ कोही छैन। त्यो ककसका सन्तान कहाँबाट आएका हुन् बा भनेर भने भला ती झड्केलालाई तिनीहरूको संरचना भ्रष्टाचार गरेर भ्रष्टाचारीहरू संरक्षण गर्नु परेको छ, राज्यको प्रधानमन्त्री छ। त्यस्तो भइसके पछाडि योभन्दा ठुलो क्यान्सरको पीडा के? 17,000 मान्छेलाई मारिदियो, जनताको जिउमा छर्रा छ अझै। ती 17,000 परिवारको 1700 जनाको पनि परिवारले ओहो क्रान्ति गरेर मेरा परिवारको सदस्यता क्षति भयो, तर त्योभन्दा हामीलाई क्षतिपूर्ति चाहिँ राम्रै आयो है भन्ने अनुभूति कहीँ गरायो त त्यसले? परिवार उतार्नेदेखि सिवाय काहीँ केही गर्यो, त्यसको वायु उतार्नलाई मारे मान्छे, त्यसको परिवारको वायु उतार्न मारे, त्यो प्रचण्ड भन्ने ज्यान माराको सन्तान उतार्नका निम्ति त्यो 17,000 मारे। हेर्नुहोस्, अनि त्यस पछाडि गएर जनताले कति सहने, कति सहने, कतिन्जेल सहने? त्यो फटाले 3 पटक मन्त्री भयो, प्रधानमन्त्री, अरू अहिलेका देउबा ओली यी सबैलाई गरेर 9 चोटि अरूलाई प्रधानमन्त्री बनायो। गिरिजा प्रसादलाई, सुशील कोइरालालाई, माधव नेपाललाई, झल्लु रामलाई,
बाबुराम भट्टराईलाई
अनि त्यो बाबुरामलाई, ओलीलाई 3 पटक, यो एक पटक मात्र शेरले बनाइदिएको, शेरुलाई हो अगाडि नै अहिलेको पटक 2 पटक शेरुलाई पनि बनाइदियो, सुशील कोइराला बनायो, अनि आफूले 3 चोटि खायो। हरेक पटकको सम्झौतामा यसले माओवादीका एजेन्डामध्ये दुईटा मात्रै कार्यान्वयन गराइदिएको थियो भने यो महान नेता हुन्थ्यो देशमा, हाम्रो आशाको केन्द्र हुन्थ्यो। यो मुक्तियाबान छोरो आशाको केन्द्र बन्थ्यो। रिस उठ्या त्यसमा हो। यसले त्यो नगरेर छोराछोरी हुर्काउन थाल्यो।
त्यो त बुधराज सर, त्यो त यो भनिरहँदाखेरि ठिक छ, शीर्ष नेताहरूले भ्रष्टाचार गरे, नातावाद कृपावादमा लागे, त्यो मान्न सकिन्छ होइन।
अर्को देखिहाल्नु भएछ,
तर एउटा कुरा जस्तो कि यो व्यवस्था त बडो गजबको होइन र, अवस्था पो सुधार्नु पर्ने हो त। अब व्यवस्थै फ्यालेर
पहिला यिनलाई नफाले अवस्थै सुध्रिँदैन भने पहिला खुट्टो काट्नुहोस् क्या, त्यस पछाडि तपाईँले बैशाखी टेकेर भए पनि, हातले मकै छोडाएर भने पनि, तपाईँले हातले कल चलाएर भने पनि, हातले जाँतो चलाएर भने पनि पिसेर खान सक्नुहुन्छ। तपाईँको खुट्टामा भत भत पोल्या छ भने खुट्टो पोलिराखेका बेला एउटा काँडो खुट्टा बिजो भनेदेखि त तपाईँ भने जति ठाउँमा जान सक्नुहुन्न। बरु बामेश्वर र तपाईँ यहाँ छ नि दिनको 5 किलोमिटर हिँड्न सक्नुहुन्छ, तर खुट्टामा एउटा काँडो मात्रै बिजो भने नि तपाईँ टोयलेट बाथरुमसम्म जान सक्नुहुन्न। यी त त्यो ऐजहरू हुन् नि त शेरचन्द्र ओली भने। तपाईँको त यी मरेको दिन छ नि। क्यान्सर पीडितले कराउँदा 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 डाहाले कराउँदा कराउँदा सास गइदिएदेखि सुख पाउँथे भनेर वरिपरि बसेका मान्छेले बरु सास कस्तो गाह्रो भयो, सास गइदिए कति सुख हुन्थ्यो भन्छन् नि। यिनको सास गइदिए सुख हुन्थ्यो क्या, त्यो अवस्थामा पुऱ्याए सास गइदिए खुसी हुन्थ्यो। त्यो मान्छे त बिरामी त कसो सबैको आफन्त होइन, भेट्न आउने भने आफन्त होइन। आफन्तले उसलाई भएको पीडा देख्दा त्यो पीडाले के भन्छन् भने बरु सास गइदिए यसलाई कति सन्चै हुन्थ्यो, यस्तो पीडा मैले त देख्नै सहिनँ, सहनै सकिनँ भन्छ नि त मान्छेले। त्यो माया नलागेर भन्या हो, माया नलागेर भन्या हो।
होइन
हो, यिनीहरू प्रकाण्ड पीडा, शेरचन्द ओली राज्यका प्रकाण्ड पीडा, यी पीडक हुन्, आम जनताका पीडक हुन्। यिनले बाटो खोल्या भन्छन्, टोल बनाएको भन्छन्, एउटा एउटा हिसाब लिन आऊ, म जम्मैको देखाइदिन्छु। काठमाडौँ भ्यालीभित्रका र पोखरा, विराटनगर जम्मैतिरको सडकहरू छन् नि, भित्र बन्या सडकहरू, भित्री सडकहरू कसले बनायो? सरकारले। सरकारले मलाई भन्नु, सरकारले बनाएको? नलिन चोकमा पिच भएका जम्मै सडकहरू 20 फिटका चौडा सडकहरू प्रत्येक घडेरीमा पुग्ने गरी ढल पाइप जम्मै राखेको छ। कसले? सरकारले गरेको त। यसरी प्लटिङ कति ठाउँमा कतिजना जग्गाका व्यवसायीहरूले गरे, नाफा खानलाई गरे आउनु उनीहरूले, त्यसको मूल्य जोडेर घडेरी बेचिया छ। जो बास बस्ने हो त्यसले पैसा तिर्दिया छ, व्यवस्थापन गर्नेले नाफा खाएको छ, यिनले गरे भित्री बाटा। अब हाइवेहरू, ठुला बाटाहरू, गाउँ जाने बाटा, देउसी खेलेर तेल पैसा उठाएर तेल हालेर गाउँको बाटो ट्र्याक खोलेका छन्। कसले खोले? कसले खोले? गाउँले आफैले। पाटो पनि दिएको छ, डोजर लाउनलाई तेल किन्ने पैसा पनि दिएको छ, अनि ट्र्याक खोल्दा दिन श्रमदान गरेर भने पनि ट्र्याक खोलेको छ। याद छ नि तपाईँलाई गाउँ गाउँ जाने बाटाहरू। र यसमा आफ्नो बारीको पाटो पनि दिएको छ। अहिले पनि यो देशका 70% सडकमा व्यक्तिका नाममा छन्, छैन? लगत कटा गरे होइन, राज्यले त्यसको शुद्ध तिरो उठाएर खाइरहेछ। त्यो जग्गा उसले बाटोलाई दिए जग्गाको सडक समाजले प्रयोग गर्यो, उसले त्यो जग्गाको आजको डेटमा पनि है सम्पत्ति कर तिर्न जाँदाखेरि त्यो जग्गाको जोडेर तिरेको छ। जहाँ प्लटिङ भयो त्यहाँ नेपाल सरकारका नाममा हालिदियो जग्गा बेच्नेले, त्यसले एकमुष्ट पहिले आनामा 15 लाख नाफा तिरिहाल्यो, उसले एकमुष्ट पैसा बुझाइसकेको छ। जसको अहिले लगत कट्टा भएको छैन र बाटो मात्रै खुल्या छ, त्यसलाई अहिले सरकारलाई कर तिरिरहेछ त्यो जनताले। यिनले त्यो व्यवस्थापन गरिछन्, हेरेको छ। अनि अब बीपी मार्ग जाइकाको सहयोग, अर्नीको राजमार्ग चाइनाको सहयोग, हिन्दुस्तान, जर्मन, रसिया होइन अमेरिका, महेन्द्र राजमार्ग, पृथ्वी राजमार्ग तिनै छन्।
चाइनाको,
यी सबै देशहरू अर्का देशले बनाएको र पञ्चायतकालका ट्र्याकहरू हुन्। अहिले चौडा हुँदै गरेको तपाईँले देख्नुहुन्छ बाटो हिँड्दाखेरि, लाग्ने भन्दा दुगुना खाने गरी बनाए चौडा गरिएको छ, हो कि होइन? अनि वर्षौँ त्यहाँ झुलाएर छारो धुलो जनतालाई खुवाउने, पेट्रोलियम पदार्थको अधिक वितरण गराउने यो नीति बोकिया छ। हो, तपाईँको 82का बाटाहरू हेर्नुहोस् तपाईँले, सरकारले 82 फिट भएको 25-25 मिटर दायाँ बायाँ भएका सडकहरू सरकारले अलिकति रिटर्नल वाल लगाइदिएर सिधा बन्ने ठाउँ बनाउँदैन। उसको कानुन के छ? सेन्टर बाङ्गो बाटो भयो बाङ्गै गाडी ठोकिने र जनता छोरा मोटरसाइकललाई एक्सिडेन्ट भएर मर्ने गरी। 82 भने पछाडि त किन्नै नपर्ने जग्गामा त 15 मिटर भने पछाडि त ढिस्को काट्दै खाल्लो पुर्दै बाटो सिधा हुँदैन, गरिछ? गर्दैन। किन? कमिसन 4 मिटरभन्दा बाटो बढी भयो भने कमिसन बढी आउँछ, कमिसन खान।
ठिक छ बोधराज सर, एउटा कुरा
अर्को पख्नुहोस् है, अब यो जम्मै तिर्या कर कसले? तपाईँले र मैले कर तिर्या पैसाले गरिदिया हो र त होइन, ऋण बोकाइदिया छ। कति? आजको डेटमा 1,50,000 पुग्यो, 26 खरब ऋण भयो, एकजना नेपालीलाई 1,50,000 पुग्यो। मैले नेपालीको सङ्ख्या 3 करोड गन्दैन, 2 करोड 80 लाख गन्छु म। 2 करोड 80ले भाग गर्दा 1,50,000 पुग्यो। सबै 3 करोडले भाग गर्छन्। अस्ट्रेलियाको पिआरले हाम्रो ऋण तिर्दिन्छ, अमेरिकामा गएर सिटिजनसिप लिइहाले, नेपालको राष्ट्रिय ऋणको बोझ बोकिया छ, त्यसो भाग कटाउनु पर्दैन। गन्दाखेरि त त्यसलाई नै गनिएको छ नि त। बाबामा यहाँ छन्, मेरो छोरा 3टा, नाति पनि जन्मिन्छ अमेरिका भन्छन्। त्यो नातिले मेरो 26 करोडको भाग लिन्छ? लिन्छ। तिर्ने त कसले? दुबई गएर फर्केर आउनेले, कोरिया गएर फर्केर आउनेले, मलेसिया गएर फर्केर आउनेले र यो देशमा बस्नेले, त्योभन्दा अरूले ऋणको बोझ बोक्छ? बोक्छ? छुटिएर गएर अंश बुझेर गइसकेकाले घरको खर्च अरूको खर्च बिहोर्छ? बिहोर्दैन। त्यसकारण आजको डेटमा नेपालीहरूको प्रति व्यक्ति थाप्ला 1.5 लाख रुपियाँ ऋण छ, जबकि अहिलेसम्म विकास निर्माणको 26 खरब ऋण बोकाइदिँदाखेरि र वित्तीय व्यवस्थापन अन्तर्गत हामीले त्यो पैसाको ब्याज तिरेको, ब्याज मात्रै तिरेको यो 15-20 वर्ष गर्दा 40 खरब बराबरको, 40 खरब बराबरको विकास पैसा हामीलाई ऋण र हामीले तिरेको पैसाबाट गइसक्यो। हेर्नुहोस्, अनि हामीले विकास निर्माण चाहिँ जम्मा 25 खरबको मात्र, यो बहुदर आए पछाडि भएको जम्मै जोड्दा नि 25 पुग्दैन।
ठिक छ बोधराज सर, यो तपाईँले विकास भएन विकास भएन भन्नुभयो यत्रो बेरसम्म, तर सम्माननीय प्रधानमन्त्रीले कुनै बेलाको सम्बोधनमा यदि विकासका गतिविधि देख्दैनन् भने आँखामा चस्मा लगाएर हेर्नुहोला, त्यो पनि धरहराको टुप्पामा बसेर भन्नुभएको
त्यसको 1 अरब रुपियाँ घुस खाएको ठाउँमा, भ्रष्टाचार गरेको ठाउँ धरहरा टुप्पा जानै पर्दैन, फेदैबाट भनिदिएको छ त मैले। धरहरा बनायो 1 अरब रुपियाँ कप खायो होइन त्यसले। ल म एउटै कुरा भनिदिन्छु तपाईँलाई, सुधीर बस्नेतले त्यहाँ घर बेचे समय उयो है एउटै, त्यो फ्ल्याट 75 लाख रुपियाँमा एउटा फ्ल्याट, चारवटा एक तलामा चारवटा फ्ल्याट हुन्छ अपार्टमेन्ट, 75 लाख सरदर राख्नुहोस् एउटा फ्ल्याट नेपालमा 75 लाखमा मजाले बिक्री गर्दाखेरि नाफा हुन्छ बनाएर बेच्नेलाई। 25 त एक तलामा 3 करोड आयो, चारवटा बेच्दा 3 करोड होइन, 3 करोड आयो। 25 तला बेच्दा कति आउँछ? 75 करोड हो, 75 करोड आउँछ भने पाँचवटा बेच्दाखेरि, पाँचवटा घर त्यहाँको बेच्दाखेरि के हुन्छ?
थियो।
कति आयो? 75 करोड होइन, एउटाको 25 त्यहाँ 75 करोड आयो। पाँचवटा बेच्दाखेरि 2.5 करोड, 75 पञ्चे होइन, 3 75, 3 खरब 75 अरब रुपियाँ पैसा पाँचवटा, त्यहाँ पाँचवटा छ धरहरा, एउटा होइन, तलको फाउन्डेसन अरू तलै राख्ने होइन, घडेरी किने कसले? सुधीर बस्नेतले, बैङ्कको ब्याज तिरे, अनि त्यो 75 बेच्दा नाफा पनि खाएको हो, त्यो घर फाउन्डेसन छैन। अनि त्यसा झ्याल कतिवटा, यसा झ्याल कतिवटा, त्यसा टोयलेट कतिवटा, यसा टोयलेट कतिवटा छन्, त्यसा किचन कतिवटा, यसा किचन कतिवटा छन्, खर्च त त्यहाँभित्र छ नि त। बेडरुम, बाथरुम, कमोड भयो जम्मै, सिङ्क। 75 लाखमा एउटा फ्ल्याट बेच्नलाई कतिसम्मका सामानहरू राख्नु पर्ला भित्र, त्यो सिलिन्डर छ, अनि घडेरी किने हो, ब्याज तिर्नुपर्छ। 340 करोडको त्यो चुच्चो ओलीको भागमा कति विकास भयो, खाएको पनि देखिया छ मैले, विकास पनि देखिया छ, खाएको पनि देखिया छ, त्यो भएर भने मैले।
ठिक छ बोधराज सर, अब यो त भ्रष्टाचारको कुराहरू भयो। ठिक छ, राजै आयो भने निर्मूलन चाहिँ कसरी हुन्छ त यो? जब
एउटा कुरो सुन्नुहोस्, राजा आउँदाखेरि कुनै पनि व्यक्ति आएर निर्मूल हुने होइन, कुनै पनि व्यवस्था आफैमा खराब हुँदैन। अब यो व्यवस्था विश्वको सर्वाधिक उत्तम व्यवस्था हो, लोकतान्त्रिक व्यवस्था। पात्र खराब भए पछाडि मैले अहिले नै भनिहालेँ, खुट्टो काटेर फाले हुन्छ। शेरचन्द ओली जस्ताले चलाउने हो भनेदेखि यो बाँदर गाता नरिवल हो, यो अर्थहीन। एक। दोस्रो, राजा आउँदा अब आउने राजाले विश्वमा धेरै कम देशमा मात्र राजा पाइन्छ, ती देशले जनताको लोक कल्याणकारी काम गरेर त्यहाँका जनताहरूले अहिलेसम्म दुःख पाएका छैनन्। सबैभन्दा तानाशाह देखिएका लेटेस्ट जनता छोरालाई देशबाटै लखेटेर भित्र फर्किन नदिएको भुटानी सम्राट, उसले त पर क्यापिटा इन्कम पनि एसियन मापदण्डमा पुर्याएको छ, जनताको शिक्षा र स्वास्थ्यको जिम्मा लिएको छ। नेपालीहरू गएर बारीको पाटो बनाइदिएर बनेको देश हो त्यो त लोक कल्याणमा त्यतिसम्म गरेर देशको विकासलाई त्यो चरम अवस्थामा पुर्याएको छ भने यो नेपाल के हो? अनि राजा आउँदा यी काम गरेन भनेदेखि राजा हामीले सक्रिय राजालाई त 14 महिना 21 दिनका दिन फालिदिए मान्छे हौँ। 14 महिना 21 दिनमा फाले। माघ 19 गते आएको 61 साल, 62 साल छोडिदिए, 63 सालको वैशाख 11 गते सुरुमै, माघ भने अन्तिम होइन, माघ 19 भने अन्तिममा होइन, 61को अन्तिममा आएर 63को सुरुमै चिप्लिङ ट्याङ चैतमै गरे नि आन्दोलन, सम्झौता पो 11 गते त वैशाख 11।
त्यही त, अब राजा फर्कायो।
कति बेर टिक्नु?
त्यसकारण लोक कल्याण गर्छु भनेर जनतालाई साथ दिनुहोस्, देश बिग्रियो भने हुनाले साथ दिने आएर लोक कल्याणकारी अहिले तपाईँले भने जस्तो 4-5 वटा काम होइन, सांसदले मन्त्री हुन नपाउने, अनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, राजालाई कार्यकारी दिँदैन, उनलाई कार्यकारी हुने अधिकार दिएन।
कार्यकारी
अनि त्यसपछि कार्यकारी प्रमुख हाम्रो प्रत्यक्ष निर्वाचित, अनि उसले नियुक्ति गर्छ मन्त्रीहरूलाई, विज्ञ र जनताको प्रतिनिधिहरूबाट उसले मन्त्री नियुक्ति गर्छ। त्यो मन्त्रीले लाई सदनले अनुमोदन गर्नुपर्छ। संवैधानिक अङ्गका प्रमुखहरूलाई प्रधानमन्त्रीले नियुक्ति गर्छ, अनि त्यो सदनले त्यसलाई एप्रुभ गर्नुपर्छ। अब यिनीहरू तिनवटा निरङ्कुश अन्त्य भयो, अङ्कुश आयो। प्रधानमन्त्रीले एक्लै नियुक्ति गर्न पाएन, नियुक्ति गरिसके पछाडि सदनले के गर्नु पर्यो? पास गर्नु पर्यो। हो, सदनले पास गरिसके पछाडि मात्र ऊ सम्बन्धित निकायमा पुग्यो, अख्तियारमा गयो, कसैले निकाल्न सकेन। अब उसले सरकारको के गर्ने भयो? अदालतले न्याय कानुन, विधायकले विधान बनाइदिन्छ, त्यो विधानअनुसार उसले न्यायालयले न्याय गर्छ। सरकार हाबी हुन पाउँदैन। विधानमा को हुन्छन्? विधायकहरू जनताको साँचो प्रतिनिधि हुन्छ। अर्थात् सांसद हुन नपाइने, घुस खान नपाइने, भ्रष्टाचार गर्न नपाइने, नाम र इज्जत मात्रै आउने सांसद हुँदा। त्यस्ता मान्छे व्यापारी आउँछन्? 2 करोड 5 करोड खर्च गरेर जडियाहरूको झुन्ड बोकेर आउँछ, फटा आउँछ, ठेदार आउँछ? वास्तविक समाजसेवी आउँछ। समाजसेवी सदना छ, उसले कानुन बनाउँछ र आफूले खान पाउँदैन भने अर्काले खाएको हेरेर बस्छ। हो, यसलाई स्वीकारेर राजा आयो भने देश बन्छ। किनभने तपाईँको व्यापारी बिजनेस गर्ने नाफाको उद्देश्यले मान्छे आउँदैन, नामको उद्देश्यले आउँछ। नामको उद्देश्य आउने मान्छेले लगानी गर्दैन, दान गर्न जाने मान्छेले सामान माग्दैन क्या, महँगो र सस्तो सोध्दैन क्या। पैसा भएको मान्छे गयो पशुपतिमा गयो भने दानपेटीमा 1000को नोट हालिदिन्छ। साह्रै गरिब गयो भनेदेखि 5 रुपियाँ नोट साटेर लिएर जान्छ, खुजुरा नोट, अनि 5-5का नोट हाल्छ। भेटी त चढाउनु पर्यो होइन। धनी गएर सराते छ गर्दाखेरि गोदान गर्नु भने पछाडि 1105 रुपियाँ हाल्ला गोदानमा, बोतामा होइन। अनि गरिबका घर 20को नोटलाई गाई भन्ला, 5को नोटलाई बाछो भन्ला। गोदान त गोदान हो। हिजो 1 रुपियाँ ढ्याक र 10 पैसाको पैसा हाल्या हो गोदान गर्दा बाछोको रूपमा हो भने यसरी मान्छेले मूल्य माग्दैन। समाजसेवी त्यहाँ गए पछाडि उसलाई रिटर्नमा के भनेर नमाग्ने भएपछि जनताले सुख पाउँछ। हो, यो मान्नु पर्यो। एक अर्को सिस्टम एप्रोचमा राज्य लिएर जानु पर्यो। भ्रष्टाचार न्यूनीकरण गर्नलाई कर्मचारीले जसले काम गर्छ सेवा गर्नलाई काम गरे बापतको उसको परिवार पाल्न सक्ने गरी तलब भत्ता दिनु पर्यो काम छोडेर आएकोलाई। एक जनताको करबाट खाने भएको हुनाले जनताले कर तिर्ने भए पछाडि जनतालाई तनावमुक्त बनाउनु पर्यो। जनता फ्रेस नभइकन त काम गर्न सक्दैन। उसको शिक्षा कोष, स्वास्थ्य कोष र पेन्सन कोषमा उसको जवानीमा कमाएका पैसा खर्च गर्दै गर्दा, खर्च गर्ने बेला त रमाइला निम्ति गर्ने त हो नि। हामी घर लिएर आएर बियर खाने हो भने होइन 450मा एक बोतल बियर दिन्छ, 1000को नोट दियो भनेदेखि त 100 रुपियाँ फिर्ता पनि दिन्छ, दुईवटा बोतल बियर पनि दिन्छ। त्यही बोतल बियर ठमेलमा गएर होइन रेस्टुरेन्टमा बसेर खानु पऱ्यो भनेदेखि त बियरको 1000 भनेरै लेखेर ल्याउँछ होइन। आखिर ठमेला खाए पनि खाने त्यही बियर हो, स्वाद त्यही हो, काहीँ के छ यहाँ खाए नि त्यही हो। उसको कुर्सीको शुद्ध पैसा, स्टाफको सर्भ गर्ने स्टाफको शुद्ध खर्च, उसले तिर्ने कर त्यो लिएर आएको। तर मैले भन्न खोजेको खाऊ भने होइन, त्यहाँ किन गएर खाइराखेको छ मान्छेलाई? थाहा नपाएर खाएको हो त?
होइन।
त्यो साथीभाइहरूसँग बस्दाखेरि इन्जोय गर्न खाएको हो। इन्जोय गर्दाखेरिको त्यो महँगोलाई महँगाइ भनेन उसले, उसले त सेटिस्फ्याक्सन लियो नि त। साथीभाइहरूसँग बसेर इन्जोय गर्यो, नाच गानहरू सुन्यो, रमाइलोसँग बसेर खायो, हो त्यसको मूल्य उसले तिर्यो। त्यही तिर्या होइन, त्यही तिर्या हो नि त। बढी पैसा के तिर्या उसले? त्यहाँ इन्जोय बढी गर्न पायो, उसलाई इन्टरटेनमेन्ट बढी आयो, इन्टरटेन भयो, रिट्रिट भयो।
सोको मूल्य बुझाएको हो उसले। बस चढेर आउँदा 20 रुपियाँ भाडा लाग्छ, किन पठाओ बोलाउने 300 रुपियाँ ट्याक्सीमा, कम्फर्टेबल यात्रा भयो, गोजीमा नोट छ तिर्यो, त्यसले उसलाई आत्मसन्तुष्टि दिन्छ। कसैको झन्झट भएन घर गयो फलाना ठाउँ लगाउँदै भन्ने हुन्छ। हो यो किन तिर्छ? त्यो आफ्नो कम्फर्टेबलका लागि तिर्छ। हो यो तिर्दाखेरि यो तिर्दै गरेको करमा जनताको शिक्षा कोष, स्वास्थ्य कोष र पेन्सन कोषको निश्चित रकम राखिदिने बित्तिकै छोरछोरी पढाउनलाई पैसा पाएन, चाहिएन होइन, चोरेर ढाटेर ठगेर जसरी भए पनि छोरा फी त तिर्नु पर्यो, नो कम्प्रोमाइज। बोर्डिङले माया जति बुझाउनु पर्यो। त्यो तिर्न नपर्ने बित्तिकै बाउलाई आधा टेन्सन साफ। उपचार हुँदाखेरि बारीको पाटो बेचेर भोलि बिहान गएर पशुपतिमा मागेर खानुपर्छ भने नि भएको एउटा घर त्यही बेचेर भने उपचार गर्नु पर्यो। डक्टरले भोलिपल्ट निकालिदिएन त कचौरा बोकेर जाने हो पशुपति। 3 आनामा बनिया घर थियो एउटा डाँडाभन्दा माथि, बेच्दा 1.5 करोड आयो पुरानो घर हो। अनि ग्रानीमा उपचार गराएको 1 करोड 45 लाख सिद्धियो होइन। घर आए पछाडि अब रोगले बिरामी भएर 1 करोड 45 लाख खर्च भएको बिरामी कस्तो होला, तङ्ग्रिँदाखेरि 5 लाख सिद्धियो। भोलिपल्टदेखि जाने कहाँ, खोज्ने कचौरा, जाने पशुपति, थाप्ने बटुको होइन।
ठिक छ बोधराज सर, यो कुरा भइहाल्यो।
अब त्यसबाट मुक्त गरौँ, स्वास्थ्यबाट तनावै हुँदैन, अनि उता घुस खानु नि पर्दैन। अर्को बुढेसकाललाई पैसा अलि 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 अलिअलि गरेर बचाएर राख्थ्यौँ। हाम्रो सरदर आयु 72 वर्ष छ। ए बाबा 40 वर्षसम्म खर्च गरेको पैसाको 2% जम्मा गर्यो भने बाँकी 12 वर्षलाई पुग्दैन भने बुढेसकालको तोनी गुलियो खान नहुने, जापाती जान नहुने, हिँड्न नसक्ने, घरमा बस्न पर्ने, छोरछोरीले पनि लिएर आएर दिने बेला, त्यो बेला 10,000, 15,000, 20,000, 25,000 दियो भनेदेखि आफ्नै पैसाले खान पुग्छ। छोराछोरीलाई त्यही पैसा ल्यायो किनेर ल्याइदियो भने पछाडि उनीहरू नि खान्छन्, बाआमा पनि कति खुसी भएर पाल्छन्। हो यो तिनवटा, सामाजिक सुरक्षा, स्वास्थ्य र स्पोर्ट, तनावमुक्त मान्छे, जति कमाऊ त्यतिमा रमाऊ।
ठिक छ बोधराज सर, अब तपाईँहरू त खुसी हुने दिन आयो नि त यसरी त, होइन त?
हो यो मानेनन् भने राजालाई फेरि हामी 13 महिना नि बस्नु टिक्न दिँदैनौँ।
अब राजै फर्किसकेपछि त अर्थ मन्त्रालय तपाईँले सम्हाल्ने होला।
त्यो भएन। म मात्रै छु र यो देशमा, तपाईँले पो अगाडि मलाई देख्नुभयो त, यहाँ हेर्ने कति छन् छन् नि।
अनि सबै हेर्नेले यो अर्थ बुझ्छन् त भने।
अहिले झन्डै झन्डै 1000 1200जनालाई त यहाँ 100वटा जति कमिटीले, एउटा कमिटीले 25वटा मन्त्रालय बाँड्छ होइन, 2500 त मन्त्री बाँडिसके, राजदूत कतिलाई दिइसके। राजा आउने भए पछाडि राजावादीहरूको समूह 100वटा छ, ती जम्मैले मन्त्री बाँडिसकेका छन्। अनि कहाँ त्यो मेरो भागा कति पर्छ थाहा छैन
कस्तो दिन आयो कि बोधराज सर, अब भ्रष्टाचारी गर्नेलाई, देश बेच्नेलाई मन्त्री र प्रधानमन्त्री भन्नुपर्ने, भाइ मार्ने मूर्ति चोर्नेलाई राजा भन्नुपर्ने,
भनेर भन्छन् होइन।
अनि कस्तो दिन आयो हेर्नुहोस् त।
अनि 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 त्यो यिनीहरूले चाहिँ भाइ नमारे अरे, यिनीहरूले चाहिँ दाजुभाइलाई बोलाएर खाना नहाले अरे। खड्गप्रसाद गिरीले भाइको छोराले औतालीमा आफू मरे पछाडि स्वत उसका नाममा जाने, औतालीमा जाने भयो भनेर पहिल्यै आफ्नै नाममा ट्रस्टमा राखेर मरे पनि यो भाइका छोरालाई पनि दिँदा म आफै बस्छु मरेपछि पनि, हाम्रो बुढाबुढी नै बस्ने होइन। खड्गप्रसाद राधिका ट्रस्ट भनेर बालकोटको घर जिम्मा लाएर राखेको छ। यहाँ त मरे पछाडि त छोड्दैन भन्ने अपराधीहरूको ठाउँमा अर्कालाई भन्ने एक। दोस्रो, राजाहरूको इतिहासमा चाहिँ मलाई नभन्नुहोस्, राजा सत्य हुन्छ पनि भन्दिनँ म, राजा खराब हुन्छ पनि भन्दिनँ म, होइन। अनि राजाहरूको आयस गरे पनि भन्दिनँ म, राजसी छाँट भन्छन् नि त्यो पनि भन्दिनँ, राजाहरूले दुःख गर्दैनन् त्यो पनि भन्दिनँ, राजाहरूले कष्ट पनि गरेका हुन्छन्। राजाहरूको सबै ठाउँमा कथा गर्नुहोस्। 31 पटकसम्म परशुरामले क्षेत्रीयहरूले जनतामाथि अन्याय गरे हुनाले ट्याक काटेर 31 पटकसम्म वंशविनाश गरे, जम्मै क्षेत्रीय नाश गरे, राजाले जम्मै मारे बन्जरले हानेर। सत्य काम गरेको थियो भनेदेखि परशुरामले मार्थे। गलत गर्ने राजालाई हिरण्यकश्यपु, हिरण्याक्ष, मय दानव होइन, अनि त्यस पछाडि गएर लवणासुर, रावण, कंस, दुर्योधन, जरासन्धक, यी पनि राजा हुन्, यी विष्णुको अवतार होइन, जम्मै मारे त।
हो हो, यस्ता राजाहरूले राज गर्दाखेरि कति मान्छेले दुःख पाए। पूजा गर्नेलाई शुद्ध लिएर गएर उ गरिदिए, छोराले भगवान् मानेन रे भनेर उम्लिया तेला खनाइदियो, हे छोरो लिएर गएर फालिदियो हिरण्यकश्यपुले, होइन? बहिनीलाई बोलाएर लिएर आएर खलिहाललाई जम्मा गरेको दाउराको चाङमा आगो लाएर आगोको भुङ्ना फालिदियो। कसलाई? आफ्नै छोरालाई, आफूलाई राजा बनाउनु भनेर। त्यति क्रूर हिरण्यकश्यपु थियो। राजा त्यस्ता नि हुन्छन्, होइन? राजा जनक अहिले पनि आफ्ना बालाई पनि जनक भन्ने चलन छ, आमालाई जननी भन्ने चलन छ जानकीबाट हो। यस्ता प्रजावत्सल राजा थिए हाम्रा। यिनले मिथिलाको राजधानी जनकपुरबाट शासन गर्थे। यिनका ज्वाइँ रामराज्य, मैले अहिले भने जस्तो भयो भनेदेखि पुरै देश रामराज्य। राम दशरथ श्रीम छ दशरथे शत्रु छेगम राघवे, राघवका जस्ता शत्रु छे भएर जाउँ। यी नामहरू। अर्को उसलाई के दशरथ, अनि नहुष राजा, युधिष्ठिर, दुष्यन्त, सन्तन, भरत, पुरा भारतवर्ष। रसियाबाट तल झरे पछाडि झर्लप्पै जङ्गेज खानको भन्दा अगाडि, त्यस पछाडि जङ्गेज खानले गरे हो। हाम्रो कथामा जङ्गेज खानको भन्दा ठुलो राज्य थियो भरतको, इन्डोनेसियासम्म हो पुरै हो भनेदेखि। अनि आधुनिक इतिहासमा जङ्गेज खानको हो, रसियाबाट उँधो मङ्गोलियादेखि लिएर गएर बेबुलिनसम्म, इरान इराकसम्म।
अब यत्रो भगवानको चर्चा गरिरहँदाखेरि अब राजालाई कुन स्थान दिन सक्नुहुन्छ त, के दिनुहुन्छ?
राजा भनेको राजा आउँदाखेरि राजा राजनीति गर्ने गरी आउनुपर्छ। राजा साझा हुने भएको हुनाले तटस्थ न्यायिक रूपमा होइन, न्याय हेर्ने हो नि त राजालाई। राजा भने त न्याय हो नि त, होइन? हिजोको कथा पुराणहरूमा त राजाले त न्याय गर्ने हो नि त, राजसभामा राखेर न्याय गर्ने हो नि त। भने पछाडि न्याय अन्यायको मूल्याङ्कन गर्ने हो र त्यस पछाडि गएर जनताले त्यो राजाबाट हामीसँग राजा छ, अर्थात् हामीलाई हामीले गाउँको घरबारी बेचेको छैन नि त, अन्त खेतबारी बेचे पनि घरबारी भोलि काठमाडौँ गाह्रो भयो अप्ठ्यारो पऱ्यो भने कम्तीमा वायु पूजा गर्न भने पनि आउनुपर्छ भनेर घरबारी राखेका छन् नि, अधिकांशका छन् नि त ती। भलै त्यहाँ भएको घर भत्किसक्यो होला होइन, त्यो आँगनमा ख्याल आइसक्यो होला, नगएको 20 वर्ष भइसक्यो होला, तर मान्छेले आफ्नो थाथलो राखेका हुन्छ नि। त्यसै गरी त्यो थाथलोको रूपमा राजा बस्न सक्ने गरी लिएर आउने भनेदेखि जनतालाई भयमुक्त हुन्छ भनेको भोलि बिहान दायाँ बायाँ भयो भने त्यहाँ छ नि त होइन। भनेपछि यी कुराहरू राख्यो भनेदेखि चाहिँ देश मजाले चल्छ, बढ्छ अगाडि। होइन भने त्यो गर्दैनन् र सिधै आउने 61 सालको माघ 20 गते राजा आयो भनेदेखि 13 महिना 14 दिन त्यस पछाडि टिक्ने ठाउँ छैन। त्यसकारण उनी लोक कल्याणकारी दुबईको राजा जस्तो भएर आउने कि, जापानको अकेहितो जस्तो भएर आउने कि, बेलायतको महारानी जस्तो भएर आउने कि, अहिले त महाराजै छन् होइन, त्यसरी आउने कि नर्वेको राजा जस्तो भएर आउने कि, अब को जस्तो बनेर आउने हो उनले आफूले डिसिजन गर्नु पर्यो।
भनेपछि
लोक कल्याणकारी कार्यक्रम बोकेर आए र त्यसको इमान्दारीपूर्वक कार्यान्वयन गरिदियो भनेदेखि तपाईँले भने जस्तो सेयरले चलाएर हुन्छ भने ज्ञानेन्द्रले चलाएर सुख पाउनु हुँदैन। म
कस्तो मजाले कुरा गर्नुभयो कि राजा त अब नारायणहिटी नै छिर्न लाए जस्तो कुरा गर्नुभयो।
होइन त्यसरी होइन आउँदा ठिक छ, त्यो स्वीकार्य छ। किनभनेदेखि मलाई शेरचन्द्र ओली फाल्नु छ, जनताले मलाई पत्याएन, जसलाई पत्यायो उसैबाट काम गराउनु पाए भइहाल्यो। मैले अहिले बोलेका कुराहरू मैले गर्नुपर्छ भन्ने छैन नि। तपाईँले हुबहु यो सुन्दै सुन्दै लिएर गएर आफै मन्त्री भएर ढ्याङडुङ लागू गरिदिनु भयो भने त्यो मेरो बाउको के जान्छ? जान्छ कि? अहिलेकै शेरचन्द्र ओलीले यस्तो काम गरिदियो भने तपाईँलाई र मलाई चाहिँ आपत्ति के? मैले सोचेको कुरो त्यसले गरिदियो भनेर मैले रोएर हिँड्नुपर्ने छ र? छैन, मलाई रुनुपर्ने छैन।
हस् बोधराज सर, तपाईँको यस्तो महत्त्वपूर्ण समयका बावजुद पनि केही समय छुट्याउनु भयो, धेरै धेरै धन्यवाद।